नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। बिहिबार गोर्खा दरबारबाट पठाइएको फुलपाती काठमाडौँको बसन्तपुरस्थित दशैं घरमा भित्राइँदा सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनाको हेलिकप्टरबाट हर्ष बढाइ गरिएको थियो। शुक्रबार राजविराजस्थित छिन्नमस्ता भगवती मन्दिरमा नेपाली सेनाको हेलिकप्टरबाटै पुष्पवृष्टि पनि गरियो। संविधान दिवस, गणतन्त्र दिवस, शिवरात्रिका दिन, सैनिक दिवस लगायत विभिन्न अवसरमा राज्यको ठूलो रकम खर्चिएर सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने गरिएको छ। धार्मिक सांस्कृतिक अवसरमा गरिने हर्ष बढाइलाई अन्यथा मान्न सकिँदैन। यद्यपि संविधान त नेपाल धर्मनिरपेक्ष मुलुक हो। धर्मनिरपेक्ष मुलुकमा कुनै पनि धार्मिक कार्यमा हर्ष बढाइ गर्नु हुँदैन भन्ने पनि होइन। गत असोज 11 र 12 गते दुई दिन देशभर परेको भारी वर्षाले दशैंको मुखमा ठूलो विपद निम्त्यायो। देशको संघीय राजधानी काठमाडौँले समेत विपदबाट ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। संघीय राजधानी काठमाडौँमा पनि बाढीको चपेटामा पनि हार गुहार गरिरहेका नागरिकको समयमा उद्धार हुन सकेन। देशभर 246 जनाको मृत्यु हुँदा काठमाडौँ उपत्यकामा मात्रै 3 दर्जन बढीले ज्यान गुमाए। सोही विपदका कारण 18 जना अझै बेपत्ता छन्। बाढी पहिरोले 10,000 भन्दा बढी घरबार विहीन बनेका छन्। सरकारले हेलिकप्टर परिचालन गरी धेरै नागरिकको उद्धार गर्न सक्थ्यो, तर त्यति बेला सेनाको हेलिकप्टर समयमा परिचालन गरिएन। अन्य प्रभावकारी उद्धारका कार्यहरू पनि हुन सकेनन्। राज्यका निकाय मुखदर्शक बनिरहँदा आफ्नो ज्यानको परवाह नगरी सर्वसाधारण नागरिक नदीमा हेलिएरै उद्धार गरेका दृश्यहरू देखिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आफ्नो ल्याकतले भ्याएसम्म गरेको अभिव्यक्ति दिइरहेका छन्। त्यही विपदका कारण यो वर्ष नेपालीहरूको महान चाड बडा दशैं समेत खल्लो बनेको छ। प्राकृतिक विपदले दिएको पीडाबाट नागरिकले त्राण पाएका छैनन्। विपदकै कारण प्रधानमन्त्री ओलीले भोलिको विजयादशमीको टीका सर्वसाधारणलाई नलगाइदिने बताएका छन्। विपदको पीडाबाट मुक्त हुन केन्द्रित हुनुपर्ने भएकोले यसपालिको विजयादशमीको टीका उल्लासमय नहुने भनी प्रधानमन्त्री ओलीले भिडियो सन्देश नै जारी गरेका छन्। नागरिकको पीडामा साथ दिने प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिलाई सहजायज नै मान्नुपर्छ। त्यसैले धार्मिक उत्सव महोत्सव भन्दा पनि नागरिकको सेवा नै राज्यको सबैभन्दा ठूलो धर्म हो। यसतर्फ मनन गर्न भने जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीले गरे एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास। भाटभटेनीका मालिक मिन बहादुरको भवन बन्ने, जुनसुकै विपदको सामना गर्न अत्याधुनिक र सुन्दर भवन बनाइदिने गुरुङको प्रतिबद्धता।
अत्याधुनिक, साथै धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु।
दशैं तिहार जस्ता चाडपर्वका बीच राजनीतिक दलहरूलाई स्थानीय तह उपनिर्वाचनको चटारो, दलहरूको चुनावी तयारी तीव्र, सबै दलहरू आन्तरिक रणनीतिमा, रासोपा समेत चुनावमा होमिँदै।
उपनिर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गराउनको निम्ति हामीले तदनुरूपको तयारी गर्न आह्वान गरेका छौँ।
म्याग्दीको रघुगंगामा बडादशैंमा खुला प्रतिस्पर्धाबाट राँगो मार हान्ने अनौठो प्रचलन। यसपटक राँगो मार हान्न 4,71,000 रुपैयाँको बोल कबल गरियो। मार हान्नेलाई सम्मान गरिने।
त्यसको चाहिँ जे कामना पनि जे दुःख पनि यहाँ चाहिँ समाधान भएको हामीले अहिलेसम्म इतिहास पाएको छैन।
कोरोनापछि सुस्ताएको बजार दशैंमा समेत बढेन चहल पहल। भैरवा भन्सार कार्यालयबाट चाडपर्वमा बढी बिक्री हुने उपभोग्य वस्तुहरूको आयात बढ्यो। आयात बढे अनुसार बिक्री नभएपछि व्यापारी भने चिन्तित।
खाद्यान्नहरू पनि बढी मात्रामा यो बेला चाहिँ आयात भएको हाम्रो डाटा एनालाइसिस गर्दाखेरि भेटेको छौँ, हामीले पाएका छौँ।
र विभिन्न व्यवसायिक घरानाहरूको सहभागितासँगै नेपालकै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता हुँदै एनपीएलका लागि 60 करोडसम्म खर्च हुने प्रक्षेपण, क्रिकेटबाट करोडौंको आर्थिक चलायमान हुने विश्वास।
देशको लागि, हरेक नेपालीको लागि आफूलाई चिन्न सकिने नेपाल क्रिकेटसँग जोडिएर र प्रतियोगिता होस् भन्ने हाम्रो इच्छा चाहना हो।
हामी निरन्तर न्युजमा छौँ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय काठमाडौँको किर्तिपुरमा स्थापना गर्ने भएको छ। बल्खुस्थित कार्यालय भूकम्पले क्षति पुर्याएपछि विगत 9 वर्षदेखि विभिन्न ठाउँमा कार्यालय सार्दै आएको एमाले किर्तिपुरमा भने स्थायी रूपमा नै कार्यालय स्थापना गर्न लागेको हो। शुक्रबार वैदिक विधि अनुसार पूजा गरी कार्यालय भवनको शिलान्यास गरिएको छ। एक रिपोर्ट।
नेकपा एमालेको काठमाडौँ बल्खु स्थित पार्टी मुख्यालय भवन 2072 सालको भूकम्पले क्षति पुर्याएपछि कार्यालय विभिन्न ठाउँमा सारिँदै आएको छ। पछिल्लो पटक 79 वैशाखमा एमालेकै तुलसीलाल स्मृति प्रतिष्ठानको च्यासल स्थित भवनमा कार्यालय सारिएको थियो। यो कार्यालय भने बागमती र धोबी खोलाको बाढीले डुबानमा पर्ने गरेको छ। यो कार्यालय पनि पटक पटक डुबानमा पर्ने गरेपछि एमाले फेरि अर्को ठाउँमा कार्यालय सार्ने तयारी गरेको हो। काठमाडौँको किर्तिपुरमा निर्माण गर्न लागि भवनको प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले वैदिक विधि अनुसार पूजा अर्चना गरी शुक्रबार शिलान्यास गरेका छन्।
नमः। ओम तिल समर्पयामि भूम्यै नमः। वेद ध्यान तुला राशि।
एमालेको बिहिबार बसेको सचिवालय बैठकले किर्तिपुरमा कार्यालय भवनको शिलान्यास गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार नै शुक्रबार प्रधानमन्त्री ओलीले भवन शिलान्यास गरेका हुन्। पहिलोपटक बल्खुमा कम्युनिस्ट पार्टीको दरबार बनेको भन्दै आलोचना भएको एमाले फेरि किर्तिपुरमा आधुनिक कार्यालय भवन निर्माण गर्ने भएको छ। मिनबहादुरको जग्गामा एमाले कार्यालय। शुक्रबार शिलान्यास गरिएको एमाले कार्यालय भवन भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले उपलब्ध गराएको जग्गामा निर्माण गर्न लागि हो। गुरुङ ललिता निवास सरकारी जग्गा प्रकरणमा मुछिएका थिए। सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका गुरुङ 2 करोड धरौटी बुझाएर छाडिएका थिए। उनै गुरुङले किर्तिपुर नगरपालिका 2 मा उपलब्ध गराएको 10 रोपनी 14 आना जग्गामा एमाले आधुनिक भवन निर्माण गर्ने भएको हो। एमाले महासचिव शङ्कर पोखरेलले आधुनिक भवन निर्माणको सन्दर्भमा पार्टीको आधुनिक भवनको खाँचो समेत औल्याएका छन्।
आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो, त्यो खाँचोलाई मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
एमाले पार्टी सदस्यता शुल्कका साथै पार्टी सदस्यहरूबाटै सहयोग जुटाएर भवन निर्माण गर्ने जनाएको छ। तर जग्गादाता भनिएका गुरुङले भने आफैले 9 रेक्टरको भूकम्प धान्ने गरी भवन निर्माण हुने र सबै विपदलाई हेरेर एकदमै अत्याधुनिक र सुन्दर भवन बनाइदिने प्रतिबद्धता जनाएका छन्।
यो भवन भूकम्पको पनि धेरै क्यापेसिटी भनौँ न, 9 रेक्टरसम्म अथवा 850 रेक्टरसम्मको त्यो सम्म क्षमतालाई धान्ने गरी र पानीको जुन चाहिँ छ त्यसलाई पनि त्यो सबै कुरालाई चाहिँ हेरेर हामीले एकदमै अत्याधुनिक र धेरै साथै चाहिँ धेरै फङ्सनल र सुन्दर भवन बनाइदिन्छु, दिनेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
व्यवसायी गुरुङले अर्को वर्ष घटस्थापनाका दिन भवन उद्घाटन गर्ने हुने समेत विश्वास दिलाएका छन्। असोज 11 र 12 गतेको भारी वर्षापछिको विपदमा परी ठूलो जनधनको क्षति हुनुको साथै 10,000 घर परिवार घरबारविहीन भएका छन्। राजनैतिक दलका लागि अरबौं रुपैयाँ खर्चिएर एकदमै अत्याधुनिक र सुन्दर भवन बनाउन तत्पर रहने दाताहरूले विपदमा परेर घरबारविहीन विपन्न परिवारलाई पनि यस्तो अठोट गरेको भने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको विभिन्न रिक्त पदको उपनिर्वाचनका लागि यति बेला राजनीतिक दलहरूको दौडधुप तीव्र छ। बुढा दशैंको अवसरमा जिल्ला तथा आफ्नो निर्वाचन क्षेत्र पुगेका राजनीतिक दलका नेताहरू उपनिर्वाचनमा केन्द्रित भइरहेका छन्। निर्वाचन केन्द्रित गरी विभिन्न राजनीतिक दलहरूले चुनावी अभियान नै जारी राखेका छन्। चाडबाडकै बीच उनीहरूलाई चुनावी चटारो छ। एक रिपोर्ट।
यति बेला समस्या नेपालीको घर घरमा दशैंको माहौल छ। दशैंको माहौलसँगै आआफ्नो गाउँघर पुगेका राजनैतिक दलका नेताहरू भने मङ्सिर 16मा हुन लागेको स्थानीय तहको उपनिर्वाचनको दौडमा छन्। प्रमुख राजनैतिक दल नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रले दशैं तिहार लगायतका चाडबाडलाई स्थानीय तहको चुनावी उपयोगका रूपमा लिएका छन्। अघिल्लो स्थानीय तहको निर्वाचनपछि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो स्थानीय तहको उपनिर्वाचनमा भाग लिने भन्दै चुनावी अभियान जारी राखेको छ। स्थानीय तहको उपचुनावका लागि नेपाली कंग्रेसले तत्तत स्थानमा आन्तरिक तयारी तीव्र पारेको छ। नेकपा माओवादी केन्द्रले उक्त उपचुनावका लागि कंग्रेस र एमाले बाहेकका दलहरूसँग गठबन्धनको पहल तीव्र पारेको छ भने सत्तारूढ दल एमाले पनि आवश्यक निर्णयहरू केन्द्रीय कार्यालयहरूमा पठाउन तल्लो कमिटीहरूलाई आह्वान गरेको छ। एमाले उपनिर्वाचन हुने ठाउँमा सम्बन्धित ठाउँको पार्टी कमिटी र त्यस वरपरका कमिटीले समेत सक्रिय रूपमा परिचालित भएर कामको नेतृत्व प्रदेश कमिटीले गर्ने गरी उपनिर्वाचनमा होमिने भनेको छ।
कार्तिक 22 गतेसम्म तल्ला कमिटीहरूले त्यस सम्बन्धी आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाइसक्नका निम्ति आह्वान गरेका छौँ र उपनिर्वाचन हुने ठाउँमा सम्बन्धित ठाउँको पार्टी कमिटी र त्यस वरपरका कमिटीहरू समेत सक्रिय रूपले परिचालित भएर ती सबै कामको नेतृत्व सम्बन्धित प्रदेश कमिटीले गर्ने गरी त्यो उपनिर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गराउनको निम्ति हामीले तदनुरूपको तयारी गर्न आह्वान गरेका छौँ।
आगामी मङ्सिर 16 गते 3 स्थानीय तहका प्रमुख सहित 40 पदमा निर्वाचन हुँदैछ। उक्त निर्वाचनका लागि 25 दल निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। हाल रिक्त रहेको मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष तथा काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख पदमा उपनिर्वाचन हुँदैछ। यस्तै दोलखाको गौरीशङ्कर, हुम्लाको सर्केगाड र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष तथा जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख पदका लागि पनि उपचुनाव हुँदैछ। ओखलढुङ्गा र कैलाली जिल्लामा जिल्ला समन्वय समिति प्रमुख तथा विभिन्न पालिकामा 31वटाका वडा अध्यक्षका लागि उपनिर्वाचन हुन लागेको हो। निर्वाचन कार्यक्रम अनुसार आगामी मङ्सिर 2 गते उम्मेद्वार मनोनयन दर्ता गरिने तथा मङ्सिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुनेछ र त्यही दिन नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
म्याग्दीको रघुगंगा गाउँपालिका 2 स्थित राखोकोट भगवती मन्दिरमा बडादशैंमा खुल्ला प्रतिस्पर्धाबाट राँगो मार हान्ने अनौठो प्रचलन छ। मार हान्ने व्यक्तिको छनौट सार्वजनिक रूपमा बोल कबुलबाट गरिन्छ। बडादशैंको महानवमीका दिन बलि दिने राँगो मार हान्न यसपटक 4,71,000 रुपैयाँ बोल कबुल भएको छ। हेरौँ यो सामग्री।
म्याग्दी जिल्लाको रघुगंगा गाउँपालिका 2 भगवतीमा रहेको ऐतिहासिक राखुकोट मन्दिरमा यति बेला हामी छौँ। यहाँ विजय दशमीको अवसर पारेर हरेक वर्ष बलि दिँदै आइएको छ। विशेष गरी कालरात्रिको दिनमा यहाँ बढी बढाउ हुन्छ भने नवमीको दिनमा यहाँ बलि दिने चलन रहँदै आएको छ। बलि दिनका लागि सबभन्दा पहिला यहाँ कालरात्रिको दिनमा जुन बढी बढाउ हुन्छ र त्यो बढी बढाउको बेलामा बलि दिने व्यक्तिले बोल कबल गर्नुपर्ने हुन्छ। बोल कबल गर्दाखेरि जो व्यक्तिले बढी बोल कबल गर्नुहुन्छ र उहाँले नै बलि दिन पाउनुहुन्छ। यस वर्ष पनि यहाँ मार हान्नका लागि बलि दिनका लागि बोल कबल भएको थियो र यस वर्ष बलि दिने व्यक्तिले 4,71,000 रुपैयाँ चाहिँ बोल बलाउ गरेर बोल कबल गरेर बलि दिँदै हुनुहुन्छ। यसरी बलि दिँदाखेरि यहाँ जो व्यक्तिले बलि दिनुहुन्छ र उहाँले चाहेको, उहाँले मागेको भगवती माताको चरणमा पुगेर उहाँले चाहिँ राखेको जुन मनोकांक्षाहरू छन् ती पुरा हुने विश्वास रहँदै आएको छ।
जसले चाहिने यहाँ चाहिने राम्रो शुद्ध मन गरेर यहाँको बलि चाहिने हाम्रो चाहिने मूल बलि काट्छ, त्यसको चाहिने जे कामना पनि जे दुःख पनि यहाँ चाहिने समाधान भएको हामीले अहिलेसम्म इतिहास पाएको छैन।
यहाँ चिताएको कुराहरू त्यो राँगो काटेपछि पुरा हुन्छ भन्ने मानिस जनविश्वास छ। जसको छोराछोरी भएको छैन भने उनीहरूले भाकल गर्छन् छोराछोरी होस् भनेर, कसैले लाउरे हुन पाऊँ, ब्रिटिसमा लाउरे हुन पाऊँ, इन्डियामा लाउरे हुन पाऊँ, जागिर हुन पाऊँ भनेर भाकल गर्छन्। त्यो चाहिँ अहिलेसम्म पुरा हुन्छ भन्ने विश्वास छ।
जो व्यक्तिले आज यहाँ बलि दिनुहुन्छ, बलि दिने व्यक्तिलाई यहाँको चलन अनुसार मन्दिर परिक्रमा गराई, गाउँ परिक्रमा गराई बाजागाजाको साथ घरमा लैजाने चलन छ र घरमा लगिसके पछाडि यहाँका गाउँलेहरू सबैले उहाँलाई टिका लगाउने, आशीर्वाद दिने र उहाँले मागेको जुन मनोकामनाहरू चाहिँ छ, मनोकांक्षाहरू चाहिँ छ त्यो पुरा होस् भनेर उहाँलाई पनि सम्मानका साथ चाहिँ घरमा लैजाने यहाँको चलन रहँदै आएको छ।
राखुबाट मुक्तिनाथ जुन चाहिँ पूजा चलाउनको लागि राखुवासीले धान जुन चामल पुर्याउने गरिन्थ्यो भनेपछि जुन चाहिँ दोबा अहिले जुन चाहिँ अन्नपूर्ण वार्ड नम्बर 1 छ, उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ घिउ र महापताका पुर्याउनुहुन्छ।
जो मार हान्नुहुन्छ उहाँलाई चाहिँ राँगो काटिसकेपछि उहाँलाई चाहिँ समिति मार्फत चाहिँ उहाँले बोलेको रकमको चाहिँ 10% रकमको चाहिँ एउटा माला बनाएर लगाउने र चाहिँ उहाँलाई चाहिँ साबु खुताएर चाहिँ हाम्रो चाहिँ भगवती मन्दिरको प्राङ्गण हुँदै हाम्रो तल भगवती कोटदेखि तल चाहिँ ग्राउन्ड छ उहाँसम्म चाहिँ लैजाने र चाहिँ हाम्रो भगवतीभित्रका सबैजनाले चाहिँ उहाँलाई चाहिँ एउटा सरसम्मानसहित एउटा चाहिँ साबु गुताउने चाहिँ हाम्रो चाहिँ पूर्वकालदेखि नै एउटा चलन हुँदै आएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
2224 राज्यको पालामा 17औं शताब्दीमा भगवतीकोट मन्दिर स्थापना भएको मानिन्छ र स्थापना कालदेखि नै यसरी नै यहाँ बलि दिने चलन रहेको छ र यसरी बलि दिँदाखेरि मनोकांक्षाहरू पुरा हुने भन्ने जनविश्वास रहँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, म्याग्दी, राखु भगवतीकोट।
हामी निरन्तर न्युजमा छौँ।
काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर शुक्रबार सर्वसाधारणका लागि खुला गरियो। वर्षमा एकपटक प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन मात्रै सर्वसाधारणका लागि खुला गरिने भएकोले पनि यस दिन तलेजु दर्शनका लागि भिडभाड हुने गर्छ। सधैँका वर्ष झैँ यस वर्ष पनि तलेजु भवानीको दर्शन गर्न आउने भिड रहेको थियो। एक रिपोर्ट।
17औं शताब्दीमा जयप्रकाश मल्लले तलेजु भवानीसँग त्रिपासा खेल्ने क्रममा राजाले भवानीमाथि कुदृष्टि लगाएपछि भवानी भागेको र त्यसपछि राजाले क्षमा याचना मागेपछि भवानीले वर्षको एकपटक महानवमीका दिनमा आउँछु भन्ने वचन दिएपछि यो मन्दिर दर्शनार्थीका लागि वर्षको एकपटक खोलिएको भन्ने मानिएको छ।
काठमाडौँको हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिरमा हरेक दिन नित्य पूजा हुने गरे पनि सर्वसाधारणका लागि भने वर्षको एक दिन मात्र खुल्ला गरिन्छ। त्यो दिन हो दशैंको नवमी तिथि। यो तिथि यस वर्ष शुक्रबार परेको थियो। त्यसैले शुक्रबार बिहानैदेखि तलेजु भवानीको दर्शनका लागि दर्शनार्थीहरूको घुइँचो देखियो। वर्षको एक दिन मात्र सर्वसाधारणका लागि मन्दिर खुल्ला गरिने भएका कारण पनि यस मन्दिरको छुट्टै विशेषता र महत्त्व रहेको पाइन्छ। दशैंको नवमीको दिन खुल्ने यस मन्दिरमा भवानीको पूजा आराधनाका साथै माताको आस्थामा विश्वास गर्नेहरू यस मन्दिरमा पुग्ने गर्दछन्। यस मन्दिरमा दर्शन गरे रोग व्याधिबाट मुक्ति भई पारिवारिक सुख समृद्धि मिल्ने जनविश्वास समेत रहेको पाइन्छ।
पहिला आउनु भएको छ कि छैन?
छैन।
छैन। फर्स्ट टाइम कस्तो लागिरहेछ?
धेरै नै राम्रो।
राम्रो लाग्यो। कति बेर बस्नुभयो लाइन बस्नु कति भयो?
एकछिन पहिला केही इच्छा लिएरै आएको।
इच्छा लिएरै आउनु भएको छ। माताले पुरा गर्नुहुन्छ अहिले इच्छा छ, विश्वास छ होइन त?
छ।
छ। हस्, धन्यवाद बहिनी।
धन्यवाद।
मलाई चाहिँ खासै यहाँको बारेमा थाहा थिएन। पहिलोचोटि नै हो म चाहिँ। हजुर, एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ। अब थाहा नभएको कुरा चाहिँ जे होस् थाहा पाएर आएँ।
रमाइलो लाग्छ, रमाइलो लाग्छ, रमाइलो।
भवानीको कस्तो आस्था छ कि छैन?
त्यसमा त भगवान्को त अब आस्था भएर नै यत्रो मान्छेको आइरहेछ हुलमा, आफ्नो आफ्नो आस्था भएर नै आउने हो नि त। छ।
के मनोकाङ्क्षा लिएर आउनुभयो कि दर्शन मात्र?
होइन होइन, मनोकाङ्क्षा त्यस्तो भगवान्प्रति त्यत्रो ठुलो मनोकाङ्क्षा होइन, भगवान्को दर्शन गर्ने हो। अरू खासै त्यस्तो ठुलो भगवान्लाई त्यो माग्ने होइन नि त, म शक्ति प्राप्त गर्ने मात्रै हो।
तर विगत वर्षहरूमा भन्दा यस वर्ष तलेजु भवानीको दर्शन गर्न आउनेको संख्या भने कमी रहेको देखियो। यसपटक महाअष्टमी र नवमी दुवै तिथि एकै दिन परेका कारण पनि मन्दिरमा भक्तजनको चाप केही कम भएको देखियो।
यो चाहिँ अब नवमी भन्ने दुई दिन पर्यो। अब हामी यो काठमाडौँको स्थानीयहरूको चाहिँ नवमी भोलि हो। अब आज हामी चाहिँ यो के अष्टमी भनेर भोज खानुपर्छ, तर अर्को भने हिजो नै भयो होइन। आज भोज खाने हामी आज हो, भोलि चाहिँ अब यो के भन्छ तलेजु भवानी 11 बजे माथि यो मन्दिरमा लाने छ, 11 बजेसम्म चाहिँ नि खोल्छ। सर्वसाधारणको लागि आजको दिन मात्र बन्द, वर्षको एक दिन मात्र खोल्ने हो।
हनुमान ढोकामा अवस्थित तलेजु भवानीलाई दशैंको फुलपातीका दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याउने परम्परा छ। साथै भवानीलाई विजयदशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइन्छ। यस मन्दिरमा महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 रागाको बलि समेत दिने चलन छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत विधिवत कार्य गरी घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइने परम्परा छ। दशैंघर र कोत लगायतका राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा लगेर चढाइने परम्परा समेत रहेको छ। मल्ल राजाहरूको इष्टदेवीका रूपमा रहेको तलेजु भवानीलाई कर्णाटवंशी राजा हरिसिंह देवले उपत्यकामा ल्याएको इतिहासमा उल्लेख छ। सन् 1325मा भारतीय मुसलमान शाहले हरिहर सिंहको राज्य सिमरनगढमा आक्रमण गरेपछि आक्रमणबाट बच्न उनी देवीसहित भक्तपुर आएको इतिहासमा उल्लेख छ। काठमाडौँ उपत्यकाका 3 सहर बाहेक नुवाकोट, काभ्रे, दोलखा, नाला लगायतका स्थानका साथै भारतको हैदराबाद र तिब्बतमा समेत तलेजु भवानीको मन्दिर रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्कोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
दोलखाको भीमेश्वर नगरपालिकामा रहेको भीमेश्वर मन्दिर देशकै प्रमुख धार्मिक तीर्थस्थल हो। यो मन्दिरमा रहेको भीमेश्वरको शिलामा पसिना आउने कारणले पनि देशभरि नै प्रसिद्धि छ। जनविश्वास अनुसार शिलामा आउने पसिना देशमा हुने कुनै पनि ठूलो परिवर्तन वा विपत्तिको संकेत हो। देशकै ठूलो धार्मिक स्थलका रूपमा परिचित भीमेश्वर मन्दिरमा पनि दशैंको अवसरमा टाढा टाढाबाट दर्शनार्थी पुगिरहेका छन्। एक रिपोर्ट।
दोलखाको भीमेश्वर नगरपालिका 2 मा रहेको दोलखा भीमेश्वरको मन्दिरको चर्चा देशभर नै हुने गर्छ।
हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको एक केन्द्र रहेको भीमेश्वर एक शिला सहस्र अवतारका रूपमा परिचित छ। दोलखा भीमेश्वरलाई भीमसेनको रूपमा पनि पूजा गरिने गरिन्छ। दोलखा भीमेश्वरमा कुनै विशेष खालको मूर्ति छैन। शिरमा केही भाग चोइटिएको, चारैतिर त्रिकोण आकारको एक शिला रहेको छ, जसमा सुनको जलप लगाइएको नागपास झुन्याइएको छ। दायाँपट्टि माता कुन्ती र बायाँपट्टि पाँच पाण्डवकी पत्नी द्रौपदीको शिला रहेको छ। पाण्डवहरू गुप्तवास बस्दा यहाँ आइपुगेको धार्मिक विश्वास रहँदै आएको छ। दोलखा भीमेश्वरको शिलामा पसिना आउने कुरा राष्ट्रिय रूपमै चर्चित छ। शिलामा पसिना आउने खबरको तरङ्ग स्थानीय तथा सञ्चार माध्यमहरू हुँदै देशभर नै फैलिने गर्छ। जनविश्वास अनुसार शिलामा आउने पसिनालाई सकारात्मक परिवर्तन वा कुनै अप्रिय घटनाको सूचकको रूपमा लिने गरिएको छ। यस वर्ष पनि साउन 5 र 9 गते भीमसेनको शिलामा पसिना आएको थियो। शिलामा पसिना आए यता दुर्घटना तथा प्राकृतिक विपत्तिका कारण धेरै धनजनको क्षति भयो। यस्तो हुन सक्ने संकेत शिलामा पसिना आएर पहिले नै संकेत दिइसकेको स्थानीय विश्वास गर्छन्। यद्यपि भीमसेनको शिलामा पसिना नै हो कि अन्य के हो भन्ने कुरा वैज्ञानिक रूपमा पुष्टि भइसकेको छैन। तर भीमसेनको शिलामा पसिना आउने कुरामा भने दोलखावासीको अगाध स्नेह रहेको पाइन्छ।
दुनियाँ भ्रम फैलाउनुको कारणले पनि यसमा के ढुङ्गा हो यो दुनियाँ कारणहरू दिएर यसलाई अपवाद फैलाउन त खोजिरहेका छन्। तर पनि अब हामीले चाहिँ धार्मिक आस्थाको रूपमा चाहिँ भीमेश्वर मन्दिरलाई पूजा गर्छौँ।
शिलामा पसिना आइसकेपछि देशमा आउने हुन सक्ने अनिष्टको रूपमा लिँदै राष्ट्र प्रमुखको तर्फबाट समेत क्षमा पूजा पठाउने चलन छ। यसैपटक पनि राष्ट्र प्रमुखका प्रतिनिधिको उपस्थितिमा आफूले क्षमा पूजा गरेको पुजारीले बताए।
पसिना आएकोलाई केही कतिपय केही केही व्यक्तिहरूले चाहिँ अलिकति विपरीत दृष्टिकोणले चाहिँ कुरा पनि गर्ने गरेको छ। जस्तै त्यो जमिन तातेर बाफ विस्फोट त्यो के के भएर चाहिँ जमिन तातेर त्यस्तो आउँछ भनेर पनि एक दुईजनाले चाहिँ नराम्रो उल्टा वेम पनि चलाइराखेका छन्। तर त्यो होइन, त्यस्तो चाहिँ हामीले सोच्नु पनि गलत हुन्छ। यो चाहिँ एउटा भगवानको शक्तिले नै त्यो पसिना आएको भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
भीमेश्वरको शिलामा पसिना आउनुलाई वातावरणीय कारण मान्नेहरू पनि छन्, तर यसलाई वैज्ञानिक कारण नसोच्न आफूहरूले आग्रह गर्ने गरेको भीमेश्वर गुठी व्यवस्थापनका सचिव राजेन्द्र श्रेष्ठको भनाइ छ।
पसिना, आफ्नो पसिना मार्फत चाहिँ यो सङ्कट आउन सक्छ, तिमीहरू सजग रहौ भनेर चाहिँ यहाँका बासिन्दाहरूलाई चाहिँ सङ्केत दिएको हामीले अझसम्म विश्वासमा छौँ। र यसलाई अनेकौँ वैज्ञानिक कारणहरू दिएर चाहिँ हाम्रो आस्थामाथि प्रहार भएको अवस्था छ। त्यसलाई चाहिँ नगर्न, त्यस्तो अपव्याख्याहरू चाहिँ नगर्न, नगराउन चाहिँ हामी सम्पूर्ण देशवासीहरूलाई चाहिँ हामी अनुरोध गर्दछौँ।
राजनीतिक परिवर्तनहरू र ठुलो सङ्कटहरू आइलाग्दा चाहिँ परमेश्वर भीमेश्वरमा हामी क्षमा पूजा गर्ने गरेका छौँ। राष्ट्र प्रमुखबाट पनि त्यसलाई क्षमा पूजा गर्ने चाहिँ हामीले महाप्रसाद बुझाइसकेपछि त्यो काम गर्ने गरेका छौँ। यसपालि चाहिँ राष्ट्र प्रमुखमा म पनि गएको थिएँ, त्यहाँबाट चाहिँ क्षमा पूजा गर्ने चाहिँ को लागि अब राष्ट्र प्रमुखको अनुकूल नभएको हुनाले उपसचिवज्यू नै आउनुभएको थियो, उहाँको प्रतिनिधित्व गर्दा यहाँ पूजा गर्न।
भीमेश्वरको शिलामा पसिना आएपछि देशमा अनिष्ट हुन्छ भन्ने हल्ला मात्रै फैलिएकोमा दोलखावासी गुनासो गर्छन्। शिलामा पसिना आउँदा सकारात्मक परिवर्तन आउँछ भन्ने धार्मिक विश्वास पनि रहेको दोलखाका स्थानीय बुढापाकाहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
धेरै नेपालीले एकसाथ मनाउने सबैभन्दा ठूलो पर्व दशैं सुरु भइसकेको छ। दशैं सुरु भएसँगै बजार केही भिडभाड देखिएको छ, तर कोरोना अघिका वर्षहरूमा जस्तै यसपटक चाडपर्वमा बजारमा रौनक भने छैन। अहिले दशैंको आगमनसँगै चाडपर्व लक्षित उपभोग्य वस्तुहरूको आयात बढेको छ। भैरवा भन्सार कार्यालय हुँदै गत वर्षको तुलनामा चाडपर्वमा बढी बिक्री हुने उपभोग्य वस्तुहरूको आयात बढेको छ। तर व्यवसायीले भने आयात बढे पनि सोही अनुसारको बिक्री नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
भैरहवा भन्सार कार्यालय हुँदै बडा दशैं, तिहार र छठ लक्षित गरी मोटरसाइकल, कार, जीप, मोबाइल मात्र होइन, विभिन्न प्रकारका लत्ता कपडा, खाद्यान्नहरूको आयातमा पनि वृद्धि भएको छ। चाडपर्व लक्षित भैरहवा भन्सार कार्यालय हुँदै सबैभन्दा बढी मोटरसाइकल आयात हुने गरेको छ। आर्थिक वर्ष 2080-81मा साउन भदौको 2 महिनामा 1 अर्ब 83 करोड 49 लाख 33 हजार बराबरको 17,595वटा मोटरसाइकल आयात भएका थिए।
चालु आर्थिक वर्षको 2 महिनामा 32 अर्ब 58 करोड 73 लाख 74 हजार बराबरको 31,859वटा मोटरसाइकल आयात भएको भन्सारको तथ्याङ्क छ। यस्तै गत आर्थिक वर्षको पहिलो 2 महिनामा 1 अर्ब 67 करोडको 89,700 मोबाइल टेलिफोनहरू आयात भएकोमा चालु आर्थिक वर्षको पहिलो 2 महिनामा बढेर 2 अर्ब 55 करोड बराबरको 1,35,050 थान पुगेको छ। गत आर्थिक वर्षको साउन र भदौमा 267 थान इलेक्ट्रिक कार जीप आयात भएकोमा अहिले करिब दोब्बरको संख्यामा बढेर 452वटा पुगेको छ। गत वर्ष 40 करोड 60 लाख बराबरको तयारी कपडा आयात भएकोमा यस वर्ष 39 करोडको आयात भएको छ। त्यस्तै अघिल्लो वर्ष यही समय अवधिमा 2 अर्ब 75 करोड बराबरको खाद्यान्न आयात भएकोमा यस वर्ष 1 अर्ब 70 करोड बराबरको आयात भएको छ।
आउँदै गरेको चाडबाडलाई लक्षित गरेर आयातकर्ताहरूले बढी मात्रामा यो रेडिमेड कपडा आयात गरेको देखिन्छ र खाद्यान्नमा पनि पछिल्लो पिरियडमा चाहिँ अब चिनी, चक्लेटहरू र अन्य खाद्यान्नहरू पनि बढी मात्रामा यो बेला चाहिँ आयात भएको हाम्रो डाटा एनालाइसिस गर्दाखेरि भेटेको छौँ, हामीले पाएका छौँ र पोहोर सालको दाजोमा राम्रै आएको छ र खपत पनि भएको देखिन्छ र हामीले सुन्दाखेरि पनि अझ पनि बाटोमा आउँदैछ र दसैँ लक्षित र तिहार लक्षित गरेर त्यो प्रकारको आयात वृद्धि हुने क्रममै छ।
भन्सार कार्यालयले चाडपर्व लक्षित आयातमा वृद्धि भएको बताइरहँदा यसको प्रभाव भने बजारमा देखिएको छैन। दशैंमा बजारमा जुन उल्लास देखिनुपर्ने हो त्यो अहिले देखिँदैन। अटोमोबाइल क्षेत्र मात्र होइन, दैनिक उपभोग्य सामग्रीहरू पनि बिक्री नभएको व्यवसायीहरूको गुनासो छ। देशमा पुँजीगत खर्च हुन नसक्नु, निर्माण व्यवसायीहरूको रकम भुक्तानी नहुनु र उपभोग गर्ने ठूलो जनसङ्ख्या विदेशमा रहेका कारण यहाँको बजार चाडपर्वको बेला पनि चलायमान हुन नसकेको व्यवसायीहरूको विश्लेषण रहेको छ। अर्कातर्फ सीमा क्षेत्रका बासिन्दा नजिकका भारतीय बजारमा दैनिक सामान खरिद गर्न जाने गरेका छन्। यसले पनि दशैंको मुखमा पनि स्वदेशी बजार चलायमान हुन सकेको छैन।
अहिलेको यस पटकको जुन दसैँको व्यवसायले हामीलाई सन्तुष्ट गराएको छैन र एउटा हामी केही यो अटो लाइनदेखि लिएर आएर कुनै पनि बिजनेसमा हामीलाई चाहिने अहिले यो सोह्र श्राद्धदेखि लिएर केही कुराहरूले रोकेको हुन्छ र अब त्यसपछिको सिचुएसन सुध्रिएर जान्छ भन्ने हुन्छ, तर त्यो पनि अहिले हामी 3-4 दिन यता आइसक्यौँ, त्यो खालको व्यवसायको चाहिने सिम्टम देखिएको छैन र यसपटकको फेस्टिभल बिजनेस पनि हाम्रो चाहिने निकै राम्रो होला जस्तो लागेको छैन।
धेरै वर्षमा अहिलेको दसैँ अलिकति चहलपहल पुराना वर्षहरूमा भन्दा केही कम देखिन्छ र यो विगतमा हामी कोरोना कालपछि अब एउटा आर्थिक मन्दी, व्यवसायमा मन्दी र बिक्रीमा कमी, उद्योगहरूको बिक्री कमी, व्यापारको बिक्री कमी, सबै चिजले गर्दाखेरि बजारमा चलायमान कम छ। कम भएका कारणले अहिले कुनै पनि व्यवसायमा सन्तोषजनक व्यवसायहरू छैन।
कोरोना अघि दशैं तिहार जस्ता ठूला चाडबाडको मुखमा बजारमा चहल पहल बढ्थ्यो। कारोबार बढी हुँदा व्यवसायी हर्षित हुन्थे। कोरोना कालपछि सुस्ताएको बजार अझै तङ्ग्रिन नसक्दा व्यवसायी निराश छन्। व्यवसायीहरूले अन्य समयमा भएको व्यापार घाटालाई दशैं लगायतका चाडले राहत मिल्ने ठानेका थिए, तर व्यापार नसुध्रिँदा उनीहरू निराश छन्। विगतका वर्षहरूको तथ्याङ्क हेर्दा वर्षभरिमा हुने मध्ये झन्डै 40% कारोबार दशैंमा हुन्थ्यो। दशैं तिहार जस्ता पर्वमा बजारमा ग्राहकको भिड थामी नसक्नु देखिन्थ्यो। यी चाडमा मिठो मसिनो खाने र नयाँ लुगा लगाउने चलन भएकोले व्यापार निकै बढ्थ्यो। यही बेला व्यवसायीलाई सामान बेच्न भ्याइ नभ्याइ हुन्थ्यो, तर यस पटक बजारमा त्यस्तो चहल पहल छैन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब गुड न्युज।
गुड न्युज सधैँ on, brought to you by Ncell.
नेपालमा पछिल्लो 2 दशक यता अन्य खेलहरूको तुलनामा क्रिकेटले लोभलाग्दो फड्को मारेको छ। दुई पटक T20 विश्वकप समेत खेलिसकेका कारण पनि क्रिकेटप्रति देशभित्र चासो बढ्दो क्रममा छ। नेपाली क्रिकेट खेलाडीहरूले विश्वका विभिन्न फ्रेन्चाइज प्रतियोगिताहरू पनि खेल्दै आएका छन्। अहिले नेपाली क्रिकेट खेलाडीले खेलेरै मासिक तलब पाउने र राम्रो आम्दानी गर्ने हैसियत बनाएका छन्। खेलाडीलाई व्यावसायिक बनाउन देशभित्र हुने लिगहरू पनि महत्त्वपूर्ण हुन्छन्। यसमा नेपाल प्रिमियर लिग NPL अहिले सर्वाधिक चासोमा छ।
खेलाडी किन्दा गरिएको लगानी र विभिन्न व्यावसायिक घरानाहरूको सहभागिताले एनपीएल नेपालकै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता हुने भएको छ। एनपीएलमा 8 टिमले प्रतिस्पर्धा गर्दैछन्। एनपीएलमा खेलाडी किन्न गरिएको लगानीले क्रिकेट खेलाडीहरूको व्यावसायिक जीवन सुरक्षित गर्नमा ठूलो योगदान दिने विश्वास गरिएको छ। यस खेलका लागि टोलीका मुख्य अर्थात् मार्की खेलाडीलाई 20 लाख रुपैयाँ अनुबन्धित गरिएको छ। यो मूल्य नेपालभित्र क्रिकेट खेलाडीका लागि दिएको अहिलेसम्मकै सबैभन्दा बढी हो। मार्की खेलाडी बाहेक अन्य खेलाडी किन्न पनि ठूलो रकम खर्च गरिएको छ। त्यस्तै 8 टिम किन्न यसका मालिकहरूले ठूलो रकम लगानी गरेका छन्। क्यानका अनुसार 8 टिम किन्नका लागि 16,88,93,231 रुपैयाँ खर्च भएको छ। एनपीएल सकिँदासम्म 60 करोड रुपैयाँभन्दा बढी खर्च हुने अनुमान क्यानले गरेको छ। यो क्रिकेट प्रतियोगिताले नेपाली खेलकुद क्षेत्रमा पैसाको वर्षा हुने अनुमान खेल विज्ञहरूले गरेका छन्। एनपीएलले नेपाली क्रिकेट खेलाडीहरूलाई घरेलु प्रतियोगितामा व्यस्त राख्न उपयुक्त माध्यम हुने क्यानका सचिव पारस खड्काको भनाइ छ।
8वटा टिम भए लगतै लगभग नेपालको धेरै जस्तो घरेलु खेलाडीहरूले पनि एउटा प्लेटफर्म पाउनेछन्, आर्थिक हिसाबले पनि र पर्फर्मेन्सको हिसाबले पनि। राम्रो पर्फर्म गरेपछि नेपाल टिमसँग आउने एउटा मिडियम र नेपाल प्रिमियर लिगको एउटा प्रतियोगिता मात्र आयोजना गर्ने भिजन नभइकन नेपाल प्रिमियर लिगसँग आबद्ध टिम्सहरूलाई हामी चाँडै नै हाम्रो जिल्ला प्रदेशहरूसँग पनि जोड्नेछौँ। अनि अब सबै कुरा जोडिएर हामीले एनपिएल नेपाल प्रिमियर लिगले चाहिँ एउटा राम्रो प्लेटफर्म जो देशको लागि हरेक नेपालीको लागि आफूलाई चिन्न सकिने नेपाल क्रिकेटसँग जोडिएर एउटा प्रतियोगिता होस् भन्ने हाम्रो इच्छा चाहना हो।
एनपीएलमा सबैभन्दा महँगो मूल्य पोखरा एभेन्जर्स किन्न र सबैभन्दा कम कर्णाली याक्सका लागि 1,11,70,000 रुपैयाँ खर्च भएको छ। महँगो पोखरा एभेन्जर्सका लागि 3 करोड 75 लाख रुपैयाँ खर्चिएको छ। एनपीएलको अर्को मुख्य आकर्षण खेलाडी किनबेच रहेको छ। केही दिन अघि मात्रै खेलाडी किनबेचका लागि भएको अक्सनमा 8 टोलीले करिब 6 करोड रुपैयाँ खर्च गरेका छन्। मार्की खेलाडी बाहेक 8 टोलीका लागि 10 खेलाडीका दरले 80 खेलाडीको टुङ्गो अक्सनबाट लागेको छ, जसमा 15 खेलाडी अक्सनको अधिकतम 15 लाख रुपैयाँ मूल्यमा बिक्री भए। एनपीएलमा खेलाडी किन्नका लागि अझै खर्च बढ्न बाँकी छ। हरेक टिमले 4 जना विदेशी र एक स्थानीय खेलाडी भित्र्याउन गर्ने खर्च बाँकी नै छ। अनुमान अनुसार हरेक टिमले 4 विदेशी खेलाडी भित्र्याउँदा कम्तीमा पनि 1 करोड रुपैयाँ खर्च हुनेछ। यसबाहेक खेलाडी र पदाधिकारीका लागि खाना र होटलको खर्च 8 टोलीका लागि कम्तीमा 8 करोड हुने अनुमान गरिएको छ। क्यानलाई कति फाइदा? एनपीएललाई उत्कृष्ट लिग बनाउन लागि परेको क्यानका लागि पनि यो प्रतियोगिता महत्त्वपूर्ण छ। एनपीएलको पहिलो संस्करणबाटै क्यानलाई कम्तीमा पनि 5 करोड रुपैयाँ आम्दानी हुने अनुमान गरिएको छ। टिम बेचेर पनि क्यानले 17 करोड रुपैयाँ आम्दानी गरिसकेको छ। क्यानले टेलिभिजन राइट्स 5 करोडभन्दा बढीमा बेचिसकेको छ भने टिकट बिक्रीबाट पनि कम्तीमा 3 करोड आम्दानी गर्ने लक्ष्य राखिएको छ। यसमा प्रायोजकबाट आउने आम्दानी बाँकी नै छ। आगामी 30 नोभेम्बरदेखि 21 डिसेम्बरसम्म काठमाडौँमा हुने एनपीएलका लागि क्यानले पुरस्कारमा मात्रै 2 करोड रुपैयाँ खर्च गर्ने बताइएको छ।
न्युजहरू अझ बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
बडा दशैंको 9 दिन पनि विभिन्न मन्दिर तथा शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको घुइँचो देखिएको छ। नवरात्रि सकिएसँगै शनिबार दशैंको टीका रहेको छ। त्यसभर दशैंको रौनकले उल्लास बढाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेल सहित दुर्गा पूजाका अवसरमा आज 9 जना कन्याको विधिपूर्वक पूजा गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेलले 9 कन्याहरूको पूजा गरेका हुन्। काठमाडौँमा रहेको हनुमान ढोका दरबार क्षेत्र बसन्तपुरमा पञ्चबली दिइएको छ। प्राचीन प्रचलन अनुसार नै विधिपूर्वक पञ्चबली दिइएको हो। हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एकपटक महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा शुक्रबार दिनभर भक्तजनको भिड रह्यो। यस दिन यहाँ विशेष पूजा हुने गर्दछ। काठमाडौँको भद्रकाली मन्दिर परिसरमा शुक्रबार दिनभर सवारी पूजा गर्नेको भिडभाड रह्यो। नवमीका दिन सवारी साधनको पनि पूजा गर्ने प्रचलन छ। दशैंको टीकाको दिन शनिबार दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भेगमा आंशिकदेखि साधारणतया बदली रही देशका बाँकी स्थानमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। यस क्रममा कोशी प्रदेश पहाडी भूभागका थोरै स्थान तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। यसबाहेक शनिबार दिउँसो अन्य स्थानमा पानी पर्ने सम्भावना देखिएको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दशैंको शुभकामना व्यक्त गरेकी छन्। सुसंस्कृत समाज निर्माणका लागि दशैंले थप उत्साह मिल्ने उनको विश्वास छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बडा दशैंका अवसरमा शुभकामना व्यक्त गरेका छन्। दशैंले समाजमा आपसी सहयोग, मेलमिलाप, सद्भाव र समुदायबीच एकताको भावना जागृत गर्न मद्दत गर्ने उनको भनाइ छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले दशैंको टीका त्रयोदशीका दिन मात्रै लगाउने भएका छन्। पारिवारिक शोकका कारण सभामुख घिमिरेले टीकाका दिन नै टीका प्रसाद ग्रहण गर्न नहुने भएको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले बडा दशैंका अवसरमा मौलोमा पूजा अर्चना तथा संकल्प पूजा गरेका छन्। शुक्रबार नेपाल प्रहरी सशस्त्र प्रहरी गढ नम्बर 1 नक्साल स्थित मौलोमा पूजा अर्चना गर्दै निशानमा पन्जा छाप समेत लगाएका हुन्। बडा दशैंको अवसरमा यात्रुहरूको सहजताको लागि सशस्त्र प्रहरी बलले शुक्रबार र शनिबारका लागि काठमाडौँको रिङ रोडमा निशुल्क बस सेवा सञ्चालन गरेको छ। शुक्रबार बिहान 6 बजेदेखि निशुल्क बस सेवा सञ्चालनमा ल्याइएको हो। काठमाडौँमा प्रहरीले सुरु गरेको निशुल्क बस सेवा अन्तर्गत एउटा बस प्रहरी प्रधान कार्यालयबाट कलङ्की, सातदोबाटो, कोटेश्वर, गौशाला, महाराजगञ्ज, बालाजु रूटमा सञ्चालन गरिएको छ। अर्को बस प्रधान कार्यालयबाट बालाजु, महाराजगञ्ज, गौशाला, कोटेश्वर, सातदोबाटो, कलङ्की रूटमा सञ्चालन गरिएको छ। जनकपुरको राजदेवी मन्दिरमा 15,004 बोकाको बलि चढाइएको छ। मन्दिरमा महाअष्टमी तिथि अनुसार करिब 8 घण्टासम्म बलि प्रदान गरिएको हो। मध्य प्रदेशको राजधानी जनकपुर धाममा बडा दशैंको महाअष्टमीका दिन करिब 3 करोडको लड्डु बिक्री भएको छ। होटल तथा पर्यटन व्यवसायी संघका केन्द्रीय सदस्य दशरथ शाहका अनुसार जनकपुर धाममा महाअष्टमीका दिन करिब 65,000 किलो लड्डु बिक्री भई 3 करोड बराबरको कारोबार भएको प्रारम्भिक अनुमान छ। सङ्खुवासभा उद्योग वाणिज्य संघले जिल्ला कारागार खादबारीमा कैद भुक्तान गरिरहेका कैदीबन्दीलाई खसी र नगद उपलब्ध गराएको छ। बडा दशैंको अवसरमा जिल्ला कारागारका 134 कैदीबन्दीका लागि 30 किलो बराबरको खसी र नगद 5,000 उपलब्ध गराइएको हो। दशैं मनाउन झण्डै 13 लाखजना यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। बाढी पहिरोका कारण सडक सञ्चालनमा अवरोध भएपछि यस वर्ष पोहोरको भन्दा कम मानिस बाहिरिएका छन्। निर्माण व्यवसायीले दशैं अघि नै भुक्तानी रकम पाएका छैनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दशैं अघि नै निर्माण व्यवसायको बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता जनाएको भए पनि भुक्तानी नदिएको हो। सुक्खा पहिरो खसेर गाडी नै पुरिएपछि बीपी राजमार्ग फेरि पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरोमा पुरिएको गाडी निकाल्न गएको डोजरलाई समेत पहिरोले पल्टाइदिएको छ। सुक्खा पहिरोले उदयपुरको कटारी घुर्मी सडक अवरुद्ध भएको छ। सिद्धिचरण राजमार्ग अन्तर्गत कटारी नगरपालिका 14 को भदौरेमा ठूलो पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। साल ट्रेडिङ कर्पोरेसनले आसन्न तिहार, छठ तथा नेपाल संवत पर्वलाई लक्षित गरी थप चिनी भित्र्याउन सुरु गरेको छ। यस क्रममा बुधबार कर्पोरेसनले भारतबाट 50 किलोग्रामका 2200 बोरा चिनी वीरगञ्जस्थित आफ्नो गोदाम घरमा भित्र्याएको जनाएको छ। भारतबाट 50 किलोग्रामका 2200 बोरा चिनी भित्र्याएकाले यस वर्ष चाडपर्वमा चिनी अभाव नहुने भएको छ। साल ट्रेडिङ कर्पोरेसनले थप चिनीको परिणाम भित्रिन सुरु भएकाले आसन्न पर्वहरू एवं अन्य समयमा पनि चिनीको अभाव नहुने जनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत आजदेखि यही असोज 28 गतेसम्म मलेसियाको राजधानी क्वालालम्पुरमा भएको एसिया प्रशान्त क्षेत्रको प्रधान न्यायाधीशहरूको सम्मेलनमा सहभागी भएका छन्। मलेसियाको न्यायपालिका विभाग तथा एसिया प्रशान्त कानून संगठनद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा सहभागी हुन 3 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै क्वालालम्पुर गएका हुन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल स्विजरल्यान्ड जाँदैछन्। अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा सहभागी हुन उनी स्विजरल्यान्ड जान लागेका हुन्। किर्तिपुर नगरपालिका 2 मैत्रीनगरमा एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास गरिएको छ। व्यापारी निमबहादुर गुरुङले दान दिएको जग्गामा एमाले पार्टी कार्यालय बनाउन लागेको हो। दैलेखदेखि सुर्खेत जाँदै गरेको मिनी बस शुक्रबार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मिनी बस सुर्खेतको रिठा भन्ने स्थानमा दुर्घटना भएको हो। कास्कीमा रहेको प्रख्यात मर्दी हिमाल पदमार्गलाई अन्वेषण गरी विश्वमा परिचित गराएका प्रवर्धक सुदीप गौतमको बादल डाँडामा पार्कसहित शालिग निर्माण गरिएको छ। तत्कालीन समयमा फाटफुट्ट भकारी र चित्राले बेरिएका भेडीगोठ मात्रै रहेको मर्दीमा पदयात्रा पर्यटनको विकासको लक्ष्यका साथ गौतमले गरेको निरन्तरको प्रयासले नै मर्दी हिमाली पदयात्रा विश्वमा प्रख्यात बनेकाले उनको शालिग निर्माण गरिएको हो। असोज 11 र 12 गतेको अविरल वर्षापछि बाढी पहिरोले काभ्रेपलाञ्चोकमा अधिक मानवीय क्षति भएको छ। जिल्लामा 13 स्थानीय तहमध्ये 5 खाल नगर, महाभारत र खानीखोला गाउँपालिका बाहेक 10वटा तहमा बाढी पहिरोमा परी 77 जनाले ज्यान गुमाए। यो संख्या यस विपदमा मृत्यु हुने मध्ये 31.56% हो। असोज 11 र 12 गतेको बाढी पहिरोबाट काभ्रेपलाञ्चोकको पनौती नगरपालिका तथा बेथानचोक र रोसी गाउँपालिका सबैभन्दा बढी प्रभावित बनेका छन्। बाढी पहिरोमा परी जिल्लामा अझै 5 जना बेपत्ता र 75 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 स्थित लिपिङ पुल पूर्ण अवरुद्ध छ। यस्तै रामेछाप जिल्लामा पर्ने मन्थली नगरपालिका 6 स्थित सुनकोशी पुल, जिल्लाकै खाडादेवी गाउँपालिका 1 मा पर्ने खाडाचक्र स्थित खाडाचक्र पुल पनि पूर्ण रूपमा अवरोध रहेको छ। झापाको भद्रपुर नगरपालिका 10 स्थित हनुमान चोकमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। दुर्घटनामा भद्रपुर 10 का 24 वर्षीय आलोक भण्डारीको मृत्यु भएको हो। गुल्मीमा शुक्रबार जीप दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ। रोल्पामा जीप दुर्घटना हुँदा एक युवाको मृत्यु भएको छ। माडी गाउँपालिका 4 खस्रो डाँडाका 25 वर्षीय अर्जुन डाँगीको मृत्यु भएको हो। नेपालमै पशुपालन तथा मत्स्य पालन धेरै हुने गरे पनि नेपालमा वर्षेनी अरबौं रुपैयाँको माछा मासु बाहिरी देशहरूबाट ल्याउने गरिएको छ। जिउँदा पशुपक्षीदेखि फ्रोजन मासुसम्म नेपालमा विदेशबाट आयात हुन अझै रोकिएको छैन। पछिल्लो 5 वर्षको अवधिमा नेपालमा 13 अर्ब 17 करोड 58 लाख 43 हजार रुपैयाँ बराबरको मासु आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा नेपालमा 2 अर्ब 23 करोड 74 लाख 75 हजारको त माछा मासु नै आएको छ। दशैं तिहारलाई लक्षित गरेर चालु आर्थिक वर्षको साउन र भदौमा मात्रै 66 लाख 30 हजारको सिङ्का आयात भएको छ। 2 महिनाको अवधिमा विदेशबाट 18,912 केजी सिङ्का आयात भएको हो। दशैं आउँदै गरेकोमा दशैंमा मासु खाएर दाँत कोट्याउने सिङ्का पनि बाहिरी देशबाट आयात हुने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा जुटको उत्पादनको बिक्री घटेका कारण कच्चा जुटको मूल्य घटेर करिब 100 रुपैयाँ प्रति किलो हाराहारीमा पुगेको छ। 4 वर्षअघि इतिहासमै सबैभन्दा बढी 127 रुपैयाँ प्रति किलो पुगेको कच्चा जुटको मूल्य गत वर्ष घटेर 60 रुपैयाँसम्म पुगेको थियो। अहिले पनि मूल्यमा खासै सुधार देखिएको छैन। जुटको मूल्य घटेका कारण कृषकहरूले यसपटक जुट खेती पनि घटाएका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरमा 6वटा जुट उद्योगहरू सञ्चालनमा रहेका छन्। जुट सामग्रीको खपत घटेपछि जुट मिलहरूले उत्पादन कटौती गर्न थालेका छन्। महावीरपुर नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले मल्टी रोटर ड्रोन बनाएको छ। प्राकृतिक विपत्तिका बेला टाढासम्म राहत तथा औषधिजन्य सामग्री पुर्याउन बलियो ड्रोनको निर्माण पुन नेतृत्वको आविष्कार केन्द्रले बनाएको हो। मनकामना केबलकार शनिबार र आइतबार बन्द हुने भएको छ। दशैंका बेला केबलकार 2 दिन बन्द रहने मनकामना दर्शन प्रणालीले जनाएको छ। 2 दिन बन्द भएर सोमबार एक दिन सञ्चालनमा आउने र केबलकारको लट्ठा छुट्याउनका लागि केबलकार असोज 29 गतेदेखि कार्तिक 1 गते पुनः बन्द रहनेछ। विशेष शक्तिपीठको रूपमा रहेको अर्घाखाँचीको सुपादेउराली मन्दिरमा पुग्ने धार्मिक पर्यटकलाई लक्षित गरी नयाँ प्रविधिबाट सडक विस्तार भएको छ। सुपादेउराली मन्दिरमा पुगेका जो कोहीले चट्टानी भिरमा रहेको साँघुरो डरलाग्दो सडकले असहजता बढाएको बताउने गरेका थिए। त्यही चट्टानी डरलाग्दो भवरमा रहेको साँघुरो सडक फराकिलो बनेपछि सुपादेउराली मन्दिरमा आउने धार्मिक पर्यटकहरूलाई सहजता भएको हो। गएको 9 महिनामा 1,05,000 जना विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेका छन्। अहिलेसम्म 1,05,698 जना विदेशी पर्यटक मुस्ताङ आएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको इलाका संरक्षण कार्यालयले जनाएको छ। विश्वको उच्च हिमालय श्रृङ्खला रहेको नेपालमा हिम पहिरो जस्ता प्राकृतिक प्रकोपहरूको जोखिम उच्च छ। ठूलो मात्रामा हिउँ र बरफ पहाडको भिरालो सतहबाट तल खस्ने घटना बढिरहेकाले मानव जीवन, पूर्वाधार र पारिस्थितिक प्रणालीमा गम्भीर असर पर्न थालेको छ। चुइचुम्पा गाउँपालिका र उदयपुर जोड्ने झोलङ्गी पुल मर्मतपछि सञ्चालनमा आएको छ। गत असोज 12 गते सुनकोशी नदीमा आएको भीषण बाढीले क्षतिग्रस्त पुल मर्मतपछि अहिले सञ्चालनमा आएको हो। लिग 2 को अर्को श्रृङ्खला खेल्न नेपाली क्रिकेटरले क्यानाडाबाट अमेरिका प्रस्थान गरेका छन्, तर क्रिकेटर सन्दीप लामिछाने भने भिजाका लागि नेपाल फर्किएका छन्। राफेल नाडालले अन्तर्राष्ट्रिय टेनिस करियरबाट सन्यासको घोषणा गरेका छन्। 22 पटकका ग्रान्ड स्लाम विजेता नाडालले सिजनको अन्त्यसँगै खेल करियरबाट नै सन्यास लिने घोषणा गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बङ्गलादेशलाई उपहारमा दिएको माता कालीको मुकुट चोरी भएको छ। जोसे रोसोरी मन्दिरबाट नवरात्रिकै समयमा माता कालीको बहुमूल्य मुकुट चोरी भएको हो। इजरायलले लेबनानमा फेरि आक्रमण गरेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले मध्य बेरुतमा इजरायली हवाई आक्रमणमा 22 जनाको मृत्यु भएको र 117 जना घाइते भएको दावी गरेको छ। पाकिस्तानको बलुचिस्तानको दुक्की जिल्लामा अज्ञात आक्रमणकारीले 20 जनाको हत्या गरेको छ। खानीमा काम गरिरहेका मजदुरमाथि अज्ञात आक्रमणकारीहरूले आक्रमण गर्दा अरू 7 जना मजदुर घाइते भएको बताइएको छ। अमेरिकामा मिल्टन आदिका कारण मृत्यु हुनेको संख्या 16 नाघेको छ। फ्लोरिडाको 13 लाखभन्दा बढी घरमा विद्युत बन्द छ। सेन्ट पिटर्सबर्गमा पिउने पानीको समेत अभाव देखिएको छ। र अटोमिक बमबाट बचेका जापानको नियन हडान क्याले सन् 2024 को नोबेल शान्ति पुरस्कार जितेका छन्। नोबेल कमिटी प्रमुख जर्गेन वाइटेन फ्राइडसले आणविक हतियार रहित संसार बनाउने अभियानकामा सक्रिय रहेका कारण उनलाई पुरस्कार प्रदान गरिएको जनाए। शुक्रबार ओस्लोमा आयोजित समारोहमा सो पुरस्कार विजेता घोषित गरिएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओलीले गरे एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास। फाटफुटे निगा मारेकमेन बहादुरको भवन बन्ने, जुनसुकै विपदको
अत्याधुनिक
सामना गर्ने अत्याधुनिक र सुन्दर भवन बनाइदिने गुरुङको प्रतिबद्धता।
साथै धेरै फङ्सन र सुन्दर भवन बनाइदिन्छु।
दसैँ तिहार जस्ता चाडबाडका बीच राजनैतिक दलहरूलाई स्थानीय तह उपनिर्वाचनको चटारो, दलहरूको चुनावी तयारी तीव्र, सबै दलहरू आन्तरिक रणनीतिमा, रासोपा समेत चुनावमा होमिँदै।
उपनिर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गराउनको निम्ति हामीले तदनुरूपको तयारी गर्न आह्वान गरेका छौँ।
म्याग्दीको रघुगङ्गामा बडा दशैंमा खुला प्रतिस्पर्धाबाट राँगो मार हान्ने अनौठो प्रचलन। यसपटक राँगो मार हान्ने 4,71,000 रुपैयाँको बोलकबोल गरियो, मार हान्नेलाई सम्मान गरिने। कोरोनापछि सुस्ताएको बजार दशैंमा समेत बढ्ने चहल पहल। भैरवा भन्सार कार्यालयबाट चाडपर्वमा बढी बिक्री हुने उपभोग्य वस्तुहरूको आयात बढ्यो। आयात बढे अनुसार बिक्री नभएपछि व्यापारी चिन्तित।
खाद्यान्नहरू पनि बढी मात्रामा यो बेला चाहिँ आयात भएको हाम्रो डाटा एनालाइसिस गर्दाखेरि भेटेको छौँ, हामीले पाएका छौँ।
र विभिन्न व्यवसायिक घरानाहरूको सहभागितासँगै नेपालकै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता हुँदै एनपीएलका लागि 60 करोडसम्म खर्च हुने प्रक्षेपण।
देशको लागि, हरेक नेपालीको लागि आफूले चिन्न सकिने नेपाल क्रिकेटसँग जोडिएर एउटा प्रतियोगिता होस् भन्ने हाम्रो इच्छा चाहना हो।
क्रिकेटबाट करोडौंको आर्थिक चलायमान हुने विश्वास।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।